नमस्कार सम्पूर्ण सिक्किमे जनताप्रति र विशेष तपाईहरुको समक्ष अघि आज है विशेष सिक्किमको फरेस्ट विभाग साथै बिजुली विभागको उच्च स्तरका कर्मचारीहरूलाई केही सल्लाह सुझाव अनि है केही खबर दिनको निम्ति म यहाँ उपस्थित भइरहेको छु। र विशेष गरी यी दुई विभागलाई सम्हालिदिनु हुने विशेष मन्त्रीमण्डलमा रहनुहुने मन्त्री महोदयलाई पनि म यहाँबाट है केही सल्लाह सुझाव अनि निवेदन गर्नका निम्ति तपाईहरू अघि म यहाँ उपस्थित भइरहेको छु। विशेष अहिले समय ठिक चलिरहेको छ, अब केही समयपछि बर्खे झरी हावा हुन्री चल्ने समय आइरहेको छ। र विशेष म हाम्रो फरेस्ट विभागलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने जति पनि सडकको तल माथि नजदिक रहेको र कहीँ पनि है यो हाम्रो जति पनि जङ्गलको है नियन्त्रणमा पर्ने जग्गाहरूमा जति पनि यो मक्केको सुकेको रुखहरू छ, कृपया गरी तपाईहरूले पहिला नै यसलाई नियन्त्रणमा लिएर यसलाई रेखी गरेर तपाईहरूले है एकदम गाउँको पञ्चायत महानुभावहरूसँग है गाउँको पञ्चायत त्यहाँ जति पनि समाजको प्रेसिडेन्टहरूसँग वरिपरि सडकमा रहने मान्छेहरूसँग सल्लाह लिएर है सोधखोज गरेर तपाईहरूले यो रुखहरूलाई पहिल्यै नियन्त्रणमा लिनुपर्ने हुन्छ, यसलाई पहिल्यै काट्नुपर्ने हुन्छ। र अर्को बिजुली विभाग है र फरेस्ट विभागले किन यसलाई जोइन्टली काम गर्नु जरुरी छ भन्दाखेरि विशेष गरी जति पनि ठुल्ठुलो रुखहरूले रुखको हाँगाहरूले अब बिस्तारै है यो हावा हुन्डरीको समयमा बिजुलीको तारहरूलाई हिर्काउने गर्छ र धेरै समयसम्म बिजुली बिग्रिने सम्भावनाहरू आउन सक्छ र साथै यसलाई अझै ध्यान नगरेमा ठुल्ठुलो दुर्घटना पनि हुनसक्छ। र विशेष म यो भिडियो मैले बनाउनुको कारण के हो भन्दाखेरि यसलाई समयमै नियन्त्रण गरेको ठिक हो। किनभने जहिले पनि म चाहिँ के देख्छु भन्दाखेरि काम बिग्रिसकेपछि चाहिँ है ह्याक्सो ब्लेडहरू लिएर कुदिरहेको होइन, त्यो खुकुरी लिएर कुदिरहेको हो, हतार हतार गरिरहेको जहिले म प्राय प्राय त्यस्तो देख्छु है। जति पनि एडभान्स देशहरू छ हामीले देख्न सक्छौँ आजको जमानामा है, धेरैवटा पछि दुर्घटनाग्रस्त हुनु जाँदैछ भने उनीहरूले अगाडि नै नियन्त्रण ल्याउने गर्छ है डेभलप नेसनहरूले होइन। हामी पनि त्यसको तागारमा छौँ, त्यसको कागारमा छौँ, त्यसको है तपाईँको एकदम कम्पिटिसनमा कुदिरहेको देश हो है। तर त्यो त्यसै बन्नेवाला छैन, किनभने त्यसमा जति पनि है नागरिकको पनि इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। प्रत्येक विभागको कर्मचारीको मेरो ड्युटी त हो भन्ने हिसाबले मात्रै नलिएर होइन मेरो जिम्मेवारी हो भन्ने हिसाबले लिएर गर्नुभयो भने है हामी पनि त्यो नेसनहरूसँग सायद टाढो छौँ होला मलाई लाग्छ। विशेष गरी सधैँ पनि अब के देख्छौँ भन्दाखेरि रुखको जति पनि रुखहरू छ, अहिले पनि मैले सडकमा कतिवटा रुखहरू सडकको तलमाथि देख्दैछु है। लास्ट इयर यहाँ तल बुदाङको त्यो माथि एउटा सिरिजको हाँगा झरेर विशेष केही कर्मचारी भाइहरू स्कुटी लिएर अफिस गइरहेको बेला उहाँलाई लागेर एउटा दुर्घटना भयो है, उहाँहरू धेरै सिरियस पनि हुनुभयो। त्यो लाइनमा अझै पनि दुई तिनवटा सिरिजको रुखहरू त्यत्तिकै छ है। र कृपया गरी तपाईहरूले चाँडैभन्दा चाँडै यो भिडियोलाई है तपाईहरूले व्यक्तिगत रूपमा नलिएर है नरिसाएर है तपाईहरूलाई एउटा भाइले जानकारी दिँदैछ भन्ने हिसाबले लिएर कृपया गरी तपाईहरूले छिटोभन्दा छिटो नियन्त्रणमा लिनुपर्नेछ है। म सोरेङ बजार वरिपरि पनि कतिवटा रुखहरू त्यो प्रकारले उँधो फर्किरहेको मैले देखिरहेको छु है। सिक्किममा जहाँ जहाँ पनि यस्तो कुराहरू छ, यो खालको है आउने समयमा है दुर्घटनाहरू घट्नु सक्छ जस्तो तपाईँलाई लाग्छ, जति पनि रुखहरू त्यस्तो प्रकारले छ है, कृपया गरी तपाईँहरूले त्यस समाजको, त्यस गाउँको, त्यस वार्डको पञ्चायत महोदयहरूसँग सार सल्लाह गरेर कहाँ कहाँ त्यस्तो रुखहरू छ इन्फर्मेसन लिएर तपाईँहरूले आफै रेखी गरेर सर्वे गरेर तपाईँहरूले है यो सही समय चलिरहेको बेलामै तपाईँहरूले अहिले नै यो कामलाई नियन्त्रणमा लिएर गर्नुपर्छ। र विशेष हाम्रो डिसी महोदय साहबलाई पनि म जति पनि हाम्रो 6वटा डिस्ट्रिक्टमा रहनुहुने डिसी महोदय साहबहरूलाई पनि म यहाँबाट निवेदन गर्न चाहन्छु, विशेष यो ठोस कदम तपाईँहरूले लिएको अझै राम्रो हुन्छ र तपाईँहरूले यो विभागहरूलाई बोलाएर, यो फरेस्ट र बिजुली विभागको कर्मचारीहरूलाई बोलाएर तपाईँहरूले मिटिङ गरेर सल्लाह गरेर यस कामलाई तपाईँले छिटोभन्दा छिटो सुरु गरिदिए अझै राम्रो हुनेछ। र कतिजना गाउँलेहरूको गुनासो के पनि छ भन्दाखेरि हामी काट्छौँ भन्दा पनि दिँदैन, उनीहरूले काट्दैन पनि भन्ने गुनासो पनि छ है। जहाँनिर स्कुटीलाई लागेको थियो यो बुदाङमाथि है, त्यहाँ जुन चाहिँ सिरिसको हाँगाले त्यसको उँभोपट्टि यो रुखहरू अझै पनि है त्यत्तिकै छ जस्तो मलाई लाग्छ।
हैन। अन्त कि विशेष गरी यस्तो रुखहरू तपाईहरुले कि गाउँलेहरूले काट्छौँ भने तपाईले दिनु पर्यो है, कि तपाईहरुले आएर चाँडै काट्नु पर्यो। र विशेष गरी रोड तल माथि भएको रुखको हाँगाहरूले गर्दा, रुखहरूले गर्दाखेरि हैन, भोलिको दिनमा यस्तो घटनाहरू हुन सक्छ। जुन जुन पनि मक्केको सुकेको रुखहरू छ तपाईहरुले चाँडै काटिदिने र बिजुली विभाग र फरेस्ट विभागले यसमा जोइन्टली तपाईहरुले सल्लाह गरेर काम गर्नु एकदम जरुरी छ है। र विशेष तपाईहरुले यताउता यो हाम्रो सतिम सोरेङ बुदाङ लाइनहरूतिर काट्नु हिँडेको बेला तपाईलाई केही मद्दत चाहिए, कोही बेला मान्छे लाएर तान्नु परे, ठेल्नु परे है, त्यसको लागि हाम्रो यहाँ समाजको प्रेसिडेन्ट हुन्छ है, तपाईहरुले पञ्चायतहरू हुनुहुन्छ, उहाँलाई भन्नुभयो भने तपाईहरुले पक्कै सहयोग पाउनुहुनेछ। साथै है हल्का फुल्का साधारण चिया पानीको पनि तपाईहरुलाई व्यवस्था हुनेछ है। तर तपाईहरुले छिटोभन्दा छिटो यस्तो कदमहरू उठाउनु पर्यो। र विशेष जति पनि सिक्किमभरि रहनुभएका उच्च स्तरको कर्मचारी वर्गहरू तपाईले एकदम ध्यान दिएर सुनिदिनुहोस्, विशेष गरी फरेस्ट विभाग र बिजुली विभागको है, तपाईहरुले यो सिक्किमभरि नै यो अपरेसन छिटोभन्दा छिटो जोइन्टली चलाउनु पर्नेछ र जोइन्टली गर्नुपर्नेछ है। आउने समयमा लामो बिजुली नजाओस्, रुखले लाग्यो भनेर, हाँगाले लाग्यो भनेर है, जहाँ जहाँ सार्नु पर्नेछ बिजुलीको पोस्ट, जहाँ जहाँ खतरा छ बिजुलीको तारलाई लाग्नेवाला छ, चाँडैभन्दा चाँडै तपाईहरुले यसलाई नियन्त्रणमा लिनुहोस् भन्दै है, मेरो केही त्रुटि भए क्षमा चाहँदै र तपाईहरुको अरूको पनि केही सल्लाह सुझाव छ भने कमेन्टमा लेखिदिनुहोस् भन्दै म यो भिडियो मार्फत बिदा लिन चाहन्छु। धन्यवाद।